यहाँ छ रमाइलो।
यहाँ छ रमाइलो,
माथि गयो खायो, तल गयो खायो, भयो त।
रमाइलो रहेछ, यहाँ पो रमाइलो रहेछ त। ल बुढा पानी पुरी मनपर्छ। ल
Hello guys, welcome to back my channel.
यो ल हाम्रो बाउबाजे हिँडेको बाटो पनि भारी भएको बाटो पनि आइपुग्यौँ है।
एक लाइक त चाहिन्छ।
ल हाम्रो बाउबाजे चिप्लो भने त बर्बाद छ त। ल यो कुबिर भए रमाइलो, पसिना पानी गरेर पुगेको रमाइलो छ हाम्रो। देउराली बनेछ ढुङ्गाको, बर्केला मान्छे पिराको भने यो चाहिँ एकदम देउराली छ। कान्छी सोल्टिनी कि कान्छी सोल्टिनी हातबाट खाएको। ल अब ल कस्तो हुँदो रहेछ, मिठो हुन्छ है कस्तो हुन्छ ल। बोइ सुस्तरी पनि यस्तो आउँदो रहेछ नि हाम्रो। यो चाहिँ यो सुकेपोखरी डाँडामा आउँदा सुस्तरी पनि यस्तो हुँदो रहेछ,
यिनीहरू तिनजनाले दुईटा खाएको
सुस्तरी पनि यस्तो हुन्छ। खाजा खाइयो चाहिँ मिठो सुस्तरी हात चाहिँ धोयो के।
सुस्तरी
लालिगुराँस आमामा लालिगुराँस हेर्नुहोस्, नेपालको धन, नेपाल को राष्ट्रिय फुल लालिगुराँस भएको ठाउँमा आइपुगेको छु। ल हेर्नु होला तपाईँ। यो चाहिँ के नाकढुङ्गा यस्तो छ। यो चाहिँ इलाम पर्छ, त्यो डाँडादेखि उतापट्टि पाँचथर हो। चाहिँ कुद्दै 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 जाँदैछु। यो चाहिँ हाम्रै लागि होइन, यात्रुहरूकै लागि ढुङ्गा खोपाइ। ल एकदम राम्रो छ यहाँ चाहिँ, हामी जति गयो उति धेरै राम्रो ठाउँ आइँदो रहेछ एकदम। यो मैले पहिलोचोटि खाएको यो काँप्राको अचार, त्यो बर हुन्छ नि, त्यो बरको चाहिँ मुन्टोलाई यो पहिलोचोटि खाँदा चाहिँ यति मिठो, यति चिसोमा यति स्वादिष्ट छ। खान कति मिठो, आनन्द क्या। अब हामी खाँदैछ यो काँप्राको अचार, पुरी, सब्जी, यो चिया, यस्तो डाँडामा आएर घुम्न आउँदा होइन, त्यही माथि फेरि यसरी खाइँदैछ। अनि यस्तो छ यो हाम्रो खुवाइ, यस्तो अन्डा, रेड बुल होइन, कस्तो छ खुवाइ, ठिक छ? पहिला निकाल्छ यता। आम्मामा खुवाइ दामी छ हाम्रो खाजा आज चाहिँ। अब यस पछाडि खाएर आलुदम अब आउँदैछ, फेरि पानीपुरी पनि आउँदैछ होइन। ल खुवाइ मेन खाना लाग्यौँ त, मेरो खाना सधैँ यस्तो छ, यो कमिला पनि हामी दुईजना खाँदैछौँ। सबैजना चाहिँ खाना थाल्यो। पानी पो आउँदैछ त। ल उता खानु जाँदैछ त्यो खोकमा।
खाने बेलामा हामी काम पऱ्यो भने त
यहाँ चाहिँ बन्ने क्रम जारी छ। यो पर्यटक स्थल हो। ल आए कति राम्रो राम्रो बहिनीहरू। ल ल ल लालिगुराँस जत्तिकै राम्रो राम्रो हुनुहुँदो रहेछ। ल हाम्रो बहिनीहरू पनि लुकाले हुन्छ। कान्छीले पिसा फेरेछ, कान्छीले पिसा फेरेछ। अगाडि ढक्सेक ढक्सेक 200 केजीको रहेछ। बाबाले 100 केजी भारी बोकेर उकालो सुइसुई हिँड्थ्यो भने। हाम्रो कस्तो छ गुराँस फुलेको? दामी लाग्यो?
दामी, एकदम दामी, ब्युटिफुल।
हो ब्युटिफुल। यहाँ तल चाहिँ हाम्रो गाडी छोडेको छौँ। यहाँ तल चाहिँ मैले गाडी छोडेको छु। अनि यहाँ चाहिँ आमामा ल अब मास्दै मास्दै जाँदैछु, अझै राम्रो हुन्छ। आमामामा मान्छे त ल। गुड मर्निङ सबैजनालाई। म चाहिँ अब मेरो यात्रातिर लाग्दैछु। आज यस्तो यस्तो ठाउँ देखाउने छु कि तपाईँहरूलाई पुरा लालिगुराँस फुलेकोदेखि लिएर हर कुरो तपाईँलाई देखाउने छु।
तपाईँ हेर्दै गर्नुहोला। आज रमाइलो क्षणमा घुम्न जाँदैछु। तपाईँहरू त्यो ठाउँमा नआए पनि मेरो भिडियोबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। आज चाहिँ पाँचथरको फिदिम 8 को सङ्गम स्थल र फागुनन्द गाउँपालिका 3 को सङ्गम स्थल जोरपोखरीको दृश्यहरू देखाउनेछु। तपाईँहरू मेरो भिडियो पुरा हेरेर कमेन्ट, लाइक, सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो बुढी पनि ड्युटी 9 बजीदेखि पुरा तराई जाँदैछ। हेलो, गुड मर्निङ भाइ, शुभ यात्रा, राम्ररी जानु होला, भरे भेटौँला। ल भयो साथी, अब मेरो चाहिँ यात्रा सुरु भइसकेको छ। मेरो चाहिँ यात्रा सुरु भइसकेको छ, तपाईँहरूको पनि यात्रा सुरु हुने। हामी अब यात्रा तल हामी लाग्दैछौँ। अब कुबेरभित्र हामी यहाँ चाहिँ रविबाट पनि आउनुभएको छ। हामी सबैजना दादा होइन कान्छ, हाम्रो यहाँ चाहिँ कान्छु रविबाट आउनुभएको भाइ होइन।
हो।
ल साथी, यो चाहिँ हाम्रो रामकर्णेको, यो चाहिँ एकदम रामकर्णेको, यो पहिला पनि राम्रो भएको, अहिले कटिङ भएको छ। यो रामकर्णे बजारको यो साथी हो। हामी चाहिँ मेरो चाहिँ यात्रा रहनेछ आजको चाहिँ मेरो सुके पोखरीको रहनेछ यात्रा। मेरो भिडियो एकदम राम्रो सुरु अन्तिमसम्म हेर्नु होला। आजको चाहिँ जोस तपाईँहरू घुम्न आउनुभएको छैन पाँचथरको सुके पोखरी भने लालिगुराँस फुलेको तपाईँ हेर्न सक्नुहुन्छ। आज चाहिँ विशेष गरी यस्तै छ मेरो आजको यात्रा। यो चाहिँ रामकर्णे बजार हो। यहाँदेखि चाहिँ यता लेफ्ट मोडियो भने चाहिँ यहाँ चाहिँ लोप्रेकुटी जान पाइन्छ। हाम्रो फागुनन्द महागुरु फागुनन्दको तपोभूमि। यो चाहिँ हाम्रो रामकर्णेको विशेष ठाउँ हो। हाम्रो चाहिँ अब सुरु मोटो मान्छेको आज सुरु यात्रा होइन। ल गाइजहरू लाग्यो पस ल। फाइनली हामी चाहिँ अब सुके पोखरी आइपुगिसकेको छौँ। अब लालिगुराँस फुलेको हेर्नु होला। अब मास्दै मास्दै जाँदैछ, अझै राम्रो हुन्छ। आमामामा मान्छे त लु गुराँस फुलेको हेर्न जानुहोस् हौ माथि। फाइनली आइपुग्यौँ हामी। अब यहाँ माथि चाहिँ गुराँस फुलेको चट्ट छ। यो गुराँस फुलेको हेर्नु होला तपाईँहरू। ल चिसो हुन्छ, घुम्नुपर्छ, तातो तातो लुगा लगाउनु पर्दैन भनेर चाहिँ भन्दैन हाम्रो जन्तीहरू। ल अब गाडी चाहिँ यहाँ छोड्ने हो, अनि हामी चाहिँ माथि घुमेर आउने हो। यहाँ चाहिँ प्रायः पछि 1 गते चाहिँ अब वैशाख गते आउनु लाग्यो। यहाँ चाहिँ ठुलो मेला लाग्छ यो चौरमा चाहिँ। यहाँ डाइस खेल्ने खेल्नुपर्छ होइन, खानेको खानुपर्छ। हामी सबैजना मेरो सबै देख्छ। म अब अझै नजिक गर्छु। अब फुल हामी अझै राम्रो फुलेको फुलमा हेर्न जाँदैछौँ। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। यो चाहिँ हाम्रो यहाँ आज चाहिँ छोरी मान्छेको चाहिँ यस्तो राम्रो छ। ल लु आमामा ल पुरा मेरो सोल्टीले चाहिँ के भएको यो पानीपुरी झोलापुरी मान्छेको छ।
झोला पनि होइन, मान्छेकै डर
ल हामी चाहिँ आइसकेका छौँ। अब तपाईँहरू पनि आउनु होला सुके पोखरी। यस्तो दामी फुलेको छ फुलहरू, तपाईँहरू पनि आउनु होला घुम्नलाई। यो चाहिँ हाम्रो सुके पोखरी।
पर्दैन हौ, नेचुरल ठिक बरु।
सेतो त राम्रो छ नि। के बोकेको हो बेच्नु? आज हामी चाहिँ यहाँ चटपटीहरू बेच्दैछ।
चटपटे पानीपुरी होला कम्फरीमा
पानीपुरी ल ल
यो के होइन।
यहाँ तल चाहिँ हाम्रो गाडी छोडेको छौँ। यहाँ तल चाहिँ मैले गाडी छोडेको छु। अनि यहाँ चाहिँ ग्राउन्ड 1 गतेदेखि अब फुटबल हुँदैछ। यहाँ पनि आउनु होला फुटबल खेल्नलाई, म पनि आउनेछु। ल कस्तो छ गुराँस फुलेको?
दामी छ, दामी दामी, एकदम दामी, ब्युटिफुल 100%।
दामी लाग्यो हो, ब्युटिफुल 100%। ल हेलो, घुम्नु आएको हाम्रो चटपटीवालीहरू आउँदैछ। यहाँ चाहिँ आज चटपटी खुवाउने रे। ल हाम्रो बहिनीहरूको टिम। ल चटपटीवाली। ल यसरी छ। अब हामी चाहिँ डाँडामा पुगेर खान्छौँ। अझै योभन्दा धेरै गुराँसहरू फुलेको छ, आउनु होला। यस्तो गुराँस फुलेको छ, आउनु होला तपाईँहरू पनि। ल फाइनली साथीहरू हामी चाहिँ यहाँ सुकेपोखरी भन्ने ठाउँमा आइसकेका छौँ। अनि विशेष गरी यो चाहिँ हाम्रो फिदिम नगरपालिका वडा नम्बर 8 र यहाँ फागुनन्द 3 सङ्गम स्थलको ठाउँमा म आइसकेको छु। विशेष गरी यो तल हाम्रो सुकेपोखरी पाँचथरको पर्यटन स्थल रहेको छ। यो तल यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अब पोखरी रहेको छ भने, अनि यो तलतिर देख्ने ग्राउन्ड, यो चाहिँ अब वैशाख गते ग्याम हुँदैछ। अनि सबैजना हामी यहाँ चाहिँ घुम्न आइरहेको छौँ। अब पातलीबाट टोलीहरू, अनि विशेष गरी यो बिचमा सार्वजनिक टोइलेटहरू देख्न सकिन्छ। अनि मेरो साथीभाइहरू चाहिँ यहाँ माथि जाँदैछ। गाईचरो फुल भनेको लालीगुराँसहरू यति धेरै योचोटि फुलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ यो लालीगुराँस फुलेको फुल। विशेष गरी अब तपाईँलाई म देखाउन जाँदैछु, तपाईँहरू पनि हेर्दै गर्नुहोला, आउँदै गर्नुहोला। ल अब हामी यो बाटो भएर जानेछौँ। यो चाहिँ पहिला मेरो बाबुहरू अनि बाजेहरूले चाहिँ इलामदेखि भारी बोकेको ठाउँ हो यो बाटो चाहिँ। अब यो चाहिँ एउटा कथा मात्रै हुन्छ। अहिले चाहिँ यातायातले गर्दाखेरि यो बाटो पनि मेरो बाबाहरू हुनुहुन्छ, बाबा मम्मी बाजेहरू चाहिँ यो बाटोमा भारी बोकेर हामीलाई पाल्नु भएको, पढाउनु भएको। अहिले हामी चाहिँ एकदम सोखिन भएर गाडीमा चढेर बाइकमा चढेर हामी चाहिँ आउनेछौँ। अनि हामी कहाँबाट स्वस्थ हुन्छ यति उकालो हिँड्दै स्या स्या। अब हाम्रो यहाँ चटपटीवाली आज चाहिँ विशेष रमाइलो हुनेछ। खुवाइपियाइमा चाहिँ यो लालीगुराँस हेर्न आएको छौँ हाम्रो टोली, होइन बहिनीहरू? हेलो हेलो, सबलाई हाई गर्नुहोला, सबैजना आउनुहोला हाम्रो लालीगुराँस फुलेको फुल हेर्नलाई। हामी यसरी जाँदैछौँ। ए हाम्रो यो पहिला नि हाम्रो बाबु बाजेहरू चाहिँ यो बाटो हिँड्थ्यो, भारी बोकेर सुई सुई 100-200 केजीको भारी बोकेर। अहिले हामी यति हेर पोका बोक्दा स्या स्या अनि हुन्छ, हामीलाई स्या स्या नभई के हुन्छ। लु म चाहिँ अब यहाँ खाली हिँड्दै स्या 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 भइरहेको छु। लु अब झन् राम्रो फुल फुलेको ठाउँमा आउँदैछौँ हामी। यहाँ हाम्रो बाबाले 100 केजी भारी बोकेर उकालो सुई सुई हिँड्थ्यो भने हामी चाहिँ खाली पनि स्या स्या र फ्या फ्या।
म अहिले 100 केजी हिँडेर आउँछु भन्नु अगाडि 100 केजी भन्नु
ल ओह यहाँ यो अगाडि चाहिँ ढक्स्याक ढक्स्याक 200 केजीको रहेछ। ओह ए ल
यहाँ राम्रो रहेछ हौ।
राम्रो ठाउँमा आउँदैछ। ए बस है त, फोटो खिच्नु परेन। हो झन् माथि गयो झन् रमाइलो, झन् माथि गयो झन् रमाइलो भन्नुहोस्। लु लालीगुराँस कति राम्रो फोटो खिच्छ।
ओ माथि
ल यहाँ छ सबै ठाउँ यस्तो फुले फुले रहेछ।
आधी नै तल छ हाम्रो टोलीहरू के
ल यहाँ बसेर फोटो खिच्छ। लु साथी गुराँस चाहिँ अति धेरै राम्रो फुलेको रहेछ, सदा देख्न सक्नुहुन्छ। ल पानीले अलिकति बिगार्यो। ल ल ल खुस्नु ल ल सबैजना अब फोटो खिच्नु होला।
किन के होला नि दिवस
ल
ल यहाँ खिचौँ फोटो।
ल फोटो खिचौँ, टिकटक बनाऊ सबैजना। मान्छेहरू कस्तो छ उकालीको यात्रा? ल राम्रो हेर नगली आएको छ यहाँ चाहिँ स्या स्या भइन्छ।
ऊ त्यहाँ फुटबल खेल्दा हुन्छ। हिँड दिया हिँड्दै गर
ल होइन अब फोटो खिच्छ यहाँ यस्तो राम्रो छ, म खिचिदिन्छु ल फोटो।
खिचौँ न
ल ल हेर्दै गर्नु होला, अब यहाँको माथिको दृश्य पनि देख्नेछौँ, यहाँ माथि डाँडा पनि जानेछौँ हामी। ल ल हामी चाहिँ यसरी सुन। ल साथी यति धेरै फुलहरू फुलेको छ, तपाईँहरू पनि आइहाल्नु होला। फुलहरू अब झर्ने क्रम भइरहेछ, यो यस्तो छ है, आउनु होला तपाईँहरू पनि। चाहिँ पुरा मन्टु ठक्क मन्टुलाई ल ल लुकाले हुन्छ कान्छीले पिछा फेरेछ, कान्छीले पिछा फेरेछ, सबै पिछा फेरेछ।
दाजु
गुराँसको फुल हेर्नु आएको सबै पिछा फेरेर ढुट्टो।
बाजेको अगाडि रोयो नि आज।
ठाउँ कति राम्रो।
यस्तो दामी हुँदो रहेछ यहाँ चाहिँ साथी। आमा हावा कति राम्रो, ब्युटिफुल, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ल कस्तो दामी देखिँदो रहेछ। ल अब हामी चाहिँ यहाँ खिचेर माथि डाँडा पुग्नेछौँ। यस्तो राम्रो फुलहरू फुलिरहेछ। तपाईँहरू पनि छिटो आउनु होला, ढिलो भयो भने फेरि हेर्न पनि पाउनुहुन्न, होइन? होइन बहिनी, र ढिलो आउनेको चाहिँ यहाँ चान्सै छैन यहाँ। हामी त यहाँ आएर फोटो खिचाक्यौँ। ल हजुर, ला सम्झना बिर्साउने। ल ल राम्ररी खिच्नु होला तपाईँहरू। ल ल कति राम्रो राम्रो बहिनीहरू। ल ल ल लालिगुराँस जत्तिकै राम्रो राम्रो हुनुहुँदो रहेछ। ल हाम्रो बहिनीहरू पनि ल आउनुहोस् है। अब हामी चाहिँ यहाँ फोटो खिचेर ल फाइनली माथि जाँदा अझै राम्रो ठाउँ देख्न लाँदैछौँ हामी चाहिँ। अझै माथि अझै योभन्दा राम्रो राम्रो दृश्य देखाउन लाँदैछौँ हामी। ल ल ल यो ठाउँ यस्तो राम्रो, यति धेरै सुन्दर ठाउँ। अलिकति मौसमले मात्रै च्यालेन्ज गरेको, न त यति राम्रो थियो। उफ, उकालो हिँड्नु पनि गाह्रो छ। फुल यस्तो राम्रो फुलेको छ साथी। हेर्नुहोस्, पहिला पहिलादेखिको यो चाहिँ अब बाबु बाजेदेखिको यसो गुराँस यति ठुलो छ अनि फुल यस्तो फुलेको छ साथी हो। तपाईँहरू पनि आउनु होला। यो चाहिँ उहिले हाम्रो बाबुबाजेले भारी बोकेको ठाउँ, यो उकालो अलि भन्ज्याङ चौतारी इलामदेखि भारी बोक्दाको यात्रा यस्तै छ आजको हाम्रो यात्रा।
चिन्नु पर्यो होइन?
हो, यो चाहिँ मेरो बहिनीले हिँड्न नसकेर उकालो पुरा कछुवाको तालमा हिँड्दैछ। कसै कसै मान्छे हात्ती पुगिसकेको छ। हिँड्नु सक्नेहरू चाहिँ माथि माथि पुगिसक्यो, यहाँ हिँड्नु नसक्ने चाहिँ त्यही भएर अलिकति घट्नुपर्छ। बिहान बिहान मर्निङ वाक। ल आए। ल है साथी हो, गुराँस हामीले हप्ता दिन ढिलो भइएछ। हेलो हेलो, ए मान्छेलाई पकाउनु नि, अझै हिँड्नु नसकेर। कस्तो राम्रो राम्रो गुराँसको फुल छ।
सेतो चाहिँ कहाँ पाउँछ नि
यो चाहिँ सेतो नै पाइन्छ। हामी चाहिँ यसो उकालो हिँड्दैछौँ। यो फुलै फुल छ माथि गुराँस चाहिँ। हामी चाहिँ फुलको मुनि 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 छौँ।
कस्तो भिड यस्तो परेको नि यो नि, यसो ठाडो पर्नु पर्नेमा त नि। छिटो आउनु ल।
बोसो आज 5 केजी घट्यो।
हुन्छ त घरमा। सुदीक्षालाई ठेल्दैन।
उँभो गयो, अब हामी यता जानुपर्छ। उनीहरू उँभो गयो, हामी त यता जानुपर्छ त, यता हो नि त। यो चाहिँ नयाँ संरचनाहरू बन्दै रहेछ होइन मोटो? कतै पर्छ अझ? यस्तो राम्रो बन्दैछ यहाँ चाहिँ, बन्ने क्रम जारी छ। यो पर्यटक स्थल हो। आज चाहिँ जस हामी आएको छौँ अनि त्यही भएर चाहिँ एकदम हुस्सु लागिरहेछ। आज घुम्न आएको, अलिक मौसमले साथ दिएन, यसै हुस्सु सानो। ल ल हाम्रो एकदम खाजाको तयारी, एकदम ह्याप्पी।
यता ठुलो छ, यता।
हेलो ह्याप्पी होइन होला।
ह्याप्पी होली भन्नु।
हाम्रो चाहिँ अब
ओइ आऊ नानीहरू यहाँ लाइन ठुलो छ। अब यो कहाँदेखि कमिला आयो? यो के हो खानेकुरा कहाँ छ?
साँच्चै अचम्मै भएको छ।
कहाँबाट पस्यो?
के हुँदैन।
तर कमिला खानु रे आँखा देख्छ अरे।
अँ
काले त आउनु। के गर्नु त? ओइ लाइनमा बस न तिनीहरू।
आज हाम्रो खाजाको चाहिँ व्यवस्था। आमा
होइन कहाँदेखि कमिला आउने? नेपै छ।
पानी पो आउँदैछ त।
यो झरे यो।
ल उता खानु जानुहोस् त्यो खोमा।
खाने बेलामा हामी काम पऱ्यो भने त। असिना हो कि असिना हे।
हिउँ।
होइन नि, यो त फुरुरु हुन्छ यो त।
असिना पनि आउँदैछ, खाऊ नानी हो,
व्यापार
व्यापार ठुलो छ। यो मुस्ताङ चाहिँ कसले खाने? एक एक गोर्खा हुँदैछ।
नाम नलिउँ होला भिडियोमा। त्यस्तरी डाइरेक्ट डाइरेक्ट भन्दौँ न हामी यता आऊ न।
ल अँ ल
यो गोरु जोत्ने मान्छे छ अरे कि हामी ल्याइदिएको खाजा।
अँ अब हामी खाजाको व्यस्त हुँदैछौँ, खाजा खाँदैछौँ।
टोपी ओढ्नु छ।
हुन्छ हुन्छ, आउँदैन असिना।
त्यति साह्रो त आउँदैन। आकाङ्क्षाको केही छैन। लु लु खाइहालौँ न अहिले, के पर्खिबस्नु अहिले। लु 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 पहिला के ऊ त्यो एउटा ठेलो कान्छी
ल मौसम यस्तो छ, यता चाहिँ इलाम,
यता बस्नु, यहाँ बस्नु।
यता पाँचथर। लु खाजामा हाम्रो यस्तो छ है। ओहो सर्भिस यो चाहिँ आमामा घरमै पकाएको।
ठुल्ठुलो आउनु थाल्छ नि, एकछिन भाग्नु न होला।
ल पानीपुरी, रेड बुल, यता भान्सेहरू। ल ल
लु उतै छ त भान्से।
घाम आइरहेछ, घाम लागिरहेछ, यस्तो भइरहेछ होइन।
असिना कि के हो यो?
ए अँ असिना,
असिना कि हो? असिना।
ल असिना झरे।
प्रज्ञालाई याद आयो त
ल है हामी चाहिँ अब खाना लाग्यौँ।
कान्छी बस नानी।
त मेरो खाना त यस्तो छ, यो कमिला पनि हामी दुईजना खाँदैछौँ। सबैजना चाहिँ खान थाल्यौँ अब। ल
रोटी दिनु।
लु भयो,
ओइ सानाले खाँदैन हौ, सानाले अन्डा खाँदैन।
खान्छ। खै अन्डा, ल खै अन्डा खानुभयो अन्त।
रहेछ। बिगारेमा थियो ला।
लु भान्से चाहिँ यता। अब हामी खाँदैछ यो काप्राको अचार, पुरी, सब्जी, यो चिया। यस्तो डाँडामा आएर घुम्न आउँदा होइन, त्यही माथि फेरि ओ
हेर्नु कान्छीको पर डाँडामा ऊ। त्यहाँ जाने अहिले।
यसरी खाइँदैछ। अनि यस्तो छ यो हाम्रो खुवाइ, यस्तो अन्डा, रेड बुल होइन, कस्तो छ खुवाइ? ठिक छ? पहिला निकाल्छ यता। आम्मामा खुवाइ दामी छ हाम्रो खाजा आज चाहिँ। अब यस पछाडि खाएर आलुदम अब आउँदैछ, फेरि पानीपुरी पनि आउँदैछ होइन।
पानीपुरी।
ल खुवाइ
मन्टुले लास भएर छोपेको होला।
मेन कुरा चाहिँ विशेष गरी यस्तो खाइँदैछ हामी
फोन हाली खानु।
अर्ग्यानिक पिकनिक। यस्तो ठाउँमा आएर तातो तातो चिया सुप हामी चाहिँ खाँदैछौँ। ए यसरी हामी चाहिँ तातो तातो सुप होइन, यसरी डाइट पिकनिक हामी उठाइछ खाँदैछौँ।
ड्राई पिकनिक हुँदैछ है हाम्रो।
ल सबैभन्दा विशेष गरी चाहिँ आज मलाई मनपर्ने चाहिँ त्यो काप्राको अचार चाहिँ खाँदैछौँ।
बजाउन न खै।
यस्तोमा हुँदै हामी यस्तो असिना पनि सरी खाँदैछौँ, हामी असिना पनि खाँदैछौँ, अनि कमिला पनि खाँदैछौँ, आज सब खाँदैछौँ। विशेष गरी आजको चाहिँ यस्तो छ हाम्रो ड्राई पिकनिक। विशेष गरी त आज चाहिँ एकदम यो मैले पहिलोचोटि खाएको यो काप्राको अचार, त्यो बर हुन्छ नि, त्यो बरको चाहिँ मुन्टोलाई यो पहिलोचोटि खाँदा चाहिँ यति मिठो, यति चिसोमा यति स्वादिष्ट छ। खान्छ कति मिठो, आनन्द क्या यसो चिसोमा आएर यो खाँदैछौँ हामी चाहिँ गाइजहरू। अब हामी चाहिँ अब खाइसकेर अब एकदमसँगले अब यहाँ चाहिँ म आज चाहिँ ड्राई हुन छु। अब यो डाँडा जाने अनि त्यहाँ जाने हो, अनि फर्केर आएर हामी घर जाने हो। ल यस्तो रमाइलो ठाउँ तपाईँहरू पनि आउनुपर्छ है। हामी मात्रै आइपुग्यौँ, अब विशेष गरी तपाईँहरू पनि आउनुपर्छ यो ठाउँमा चाहिँ है। अब यति धेरै सुन्दर ठाउँ, एकदम सुनसान हरियाली, तपाईँहरूको टेन्सन अनि तपाईँहरूको चाहिँ सब हराउने छ यो ठाउँमा। अनि म पनि आइसकेको छु है, तपाईँको मुड फ्रेस गर्नको लागि पनि आउनुपर्छ तपाईँको सुकेपोखरी ठाउँतिर है। यति धेरै राम्रो ठाउँमा तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला। समयमा एक समय निकालेर तपाईँहरू शनिबार निकालेर पनि आउनु सक्नुहुन्छ। यति धेरै रमाइलो, तपाईँहरू आफ्नो संसारलाई दुःख पीडालाई भुल्ने ठाउँ समय पनि हेर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँहरू पनि सबैजना आउनुहोला। आज मौसमले एकदम च्यालेन्ज गरेको छ र पनि हामी मौसमलाई अझै च्यालेन्ज दिएर हामी अघि बढिरहेका छौँ साथीहरू। हामी यहाँ माथि खाजा खायौँ, अनि सधैँ यहाँ आइसकेका छौँ। अब रास्ता हल्का फुल्किरहेको छ। अनि यो चाहिँ तल सुकेपोखरी बजार हो। हामी यहाँ तल गाडी छोडेर यहाँसम्म आइसकेका छौँ।
अनि यो देखिन्छ रान्टा एरिया, अनि यो तल पनि यसरी रान्टा देख्न सकिन्छ। ल हामी चाहिँ आइसकेको छौँ। हाम्रो गाडी चाहिँ यहाँ तल दुईवटा गाडी आएको छौँ। हाम्रो यो गाडीहरू आज घुम्न आउने साथीहरूको यति धेरै राम्रो छ साथी। आज चाहिँ घुम्नको लागि हाम्रो लागि बाटो पनि बन्दैछ साथी हो। यसरी बाटोहरू एकदम निर्माण भइरहेछ यहाँ चाहिँ, यसरी निर्माण कार्य भइरहेछ। यहाँ चाहिँ हामी नागढुङ्गा, ल हामी यहाँ पनि फाइनली आइपुगेको छ नागढुङ्गा। यो चाहिँ पाटन नागी, यो चाहिँ यहाँबाट पाँचथर। उफ, ल फुलेको फुल लालीगुराँस यति राम्रो। हामी चाहिँ नागढुङ्गामा म चाहिँ प्रस्थान गर्दैछु एकदम स्पिडमा हो। यति रमाइलो ठाउँ छ साथी हो, तपाईँ पनि आउनुहोला यो ठाउँमा घुम्नलाई। फुलै फुल छ, जस लालीगुराँस फुलेको हेर्न पाइन्छ। तपाईँहरू पनि आउनुहोला। हामी चाहिँ पाटन नागी पुगिसकेका छौँ। ल यस्तो छ दृश्य। म चाहिँ अब नागढुङ्गापट्टि जाँदैछु। आम्मामा के छ अनि सन्चो हुनुहुन्छ तपाईँहरूको? रमाइलो रहेछ त।
रमाइलो।
सन्चो हुनुहुन्छ होइन?
हजुर, कहाँबाट आउनुभएको तपाईँ?
हामी पाँचथरबाटै हो नि। ल बधाई छ तपाईँहरूलाई पनि। जस हाम्रो लागि जस होइन हिँड्ने बाटो राम्रो बनाइदिनु हुँदो रहेछ सबैजनालाई होइन, हाम्रो यात्रुहरूलाई। यो चाहिँ हाम्रो एकदम पैदल यात्राको लागि ढुङ्गाको एकदम व्यवस्था। आम्मा, झन् यता आयो झन् राम्रो पो ठाउँ रहेछ त। ल यहाँ चाहिँ हामी आइसकेको छौँ। जति गयो उति रमाइलो ठाउँ। आम्मा, आम्मा, ढुङ्गा यसरी कोप्नु पऱ्यो है। आम्मामा, यो चाहिँ हाम्रै लागि होइन, यात्रुहरूकै लागि ढुङ्गा खपाइ। ल एकदम राम्रो छ यहाँ चाहिँ। हामी जति गयो उति धेरै राम्रो ठाउँ आइँदो रहेछ। यहाँ चाहिँ हामी सर जाँदैछौँ मेरो टोली पर छ, म चाहिँ कुद्दै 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 जाँदैछु। ल लालीगुराँस हेर्न आउँछ अझै पछिमा पुग्न लागेको छु। धेरै राम्रो ठाउँ, उति गयो उति राम्रो, झन् गयो झन् राम्रो, झन् गयो झन् राम्रो देख्दै हुनुहुन्छ तपाईँहरू। ल ओह, यस्तो ठाउँहरूमा हामी यात्रा गरिरहेको छौँ। ल साथीहरू, तपाईँहरू पनि आउनुहोला यो ठाउँमा घुम्नलाई। यति धेरै राम्रो घुम्नका लागि तपाईँहरू आउनुहोला। अवश्य लालीगुराँसहरू यस्तो लटरमर फुलिरहेछ। यो ठाउँ तपाईँहरू पनि भिजिट गर्न आउनुहोला सबैजना। चाहिँ म नागढुङ्गातिर जाँदैछु, तपाईँलाई देखाउँछु। दाजु धमाधम गर्दै हुनुहुन्छ? ल ल, उताबाट छिर्ने बाटो कता हो? यतै हो? यहाँ कहाँ नागढुङ्गा भने चाहिँ कहाँ देख्न पाइन्छ? हजुर, अँ हजुर, ए त्यहाँबाट देख्न पाइन्छ है। ल म चाहिँ अब नागढुङ्गा देख्छु, त्यहाँबाट देखिँदैछ। ल म तपाईँलाई त्यो देखाउन जाँदैछु है, हेर्न नभुल्नु होला। यति राम्रो ठाउँहरू तपाईँहरू जति आए उति रमाइलो ठाउँ, झन् अघि बढ्यो झन् रमाइलो ठाउँ, झन् अघि बढ्यो झन् रमाइलो ठाउँ। हे एकदम दुःख सुख एकदम गर्ने ठाउँ। हे हामी चाहिँ जाँदैछौँ। अब फुलै फुलको संसारमा हामी आएका छौँ, जताको त्यतै फुलै फुल यस्तो देख्न सकिन्छ। यो चाहिँ हाम्रो नागढुङ्गा एकदम, यो चाहिँ हाम्रो राइट यहाँ हेर्न सक्नुहुन्छ। तपाईँहरू आउनुहोस् सबैजना। यो मुनि गुराँसै गुराँस छ यो मुनि चाहिँ, अनि यता चाहिँ यो पर्यटन क्षेत्र हो। यसरी देख्न सकिन्छ यहाँबाट चाहिँ। विशेष त यहाँ नागढुङ्गाको म चाहिँ हेर्न आएको है। यस्तो देख्न सकिन्छ तपाईँहरू। यो चाहिँ यसरी यो ढुङ्गाहरूमा नाग चाहिँ यस्तो ठाउँ देख्न सकिन्छ कि ल पर यो नाकहरू चाहिँ देख्न सकिन्छ यसरी पहिला बसेको त्यहाँ। ल यो चाहिँ इलाम पर्छ, इलाम नगरपालिकाको प्राकृतिक पर्यटक क्षेत्र पाटेनागे काखमा रहेको सबै साना ढुङ्गा विभिन्न आकृतिहरू, यहाँ चाहिँ विभिन्न आकृतिहरू देख्न सकिन्छ। यहाँ अब तपाईँको हरेक कुरालाई हामी यहाँ निहाल्न सक्छौँ। यो चाहिँ हाम्रो देख्न सकिन्छ। ल यहाँ यस्तो छ है साथीहरू। ल यहाँ चाहिँ अब के नागढुङ्गा यस्तो छ। यो चाहिँ इलाम पर्छ, त्यो डाँडादेखि उतापट्टि पाँचथर हो। चाहिँ विभिन्न यो ढुङ्गामा चाहिँ तपाईँको आकृति देख्न सक्नुहुन्छ। यो ढुङ्गामा चाहिँ तपाईँको विभिन्नको नक्सा तपाईँले यहाँ चाहिँ निहाल्न सक्नुहुन्छ। यो चाहिँ इलामको पर्यटक स्थल हो साथीहरू। म चाहिँ यस्तो राम्रो गुराँसहरू फुलेको छ कि यो माथि डाँडाहरू, यो चाहिँ सट्टै हाम्रो इलामको भाग जोडिएको छ। म चाहिँ यस्तोमा चाहिँ यो तल बाटो भेट्न लागेको छु। यो बाटोको चाहिँ त्यसो जानेछु, एकदम सिधा बाटो उकालो हिँड्न नसकेर म चाहिँ त्यो बाटो झर्दैछु के। ए यो टोलीहरू टाढामा छ। अब लगभग म चाहिँ बाटो भेटिसकेँ। लालिगुराँस, आमामा लालिगुराँस हेर्नुहोस्, नेपालको धन, नेपालको राष्ट्रिय फुल लालिगुराँस भएको ठाउँमा आइपुगेको छु। ल हेर्नु होला तपाईँहरू पनि। ल गुराँस यति राम्रो फुलेको छ सुके टारमा, सुके पोखरीमा। बाटै फेरि आमामा घुम्ने त। उता त ल टोलीहरू त आज थुप्रो। हजुर यो बँदेल केटा।
यता यता देखाउने मेरो यो पानीपुरी खानेहरू अलिक यता यता आउनु।
ल पानीपुरीको भेटी। पानीपुरी कसरी हो गोटाको? 100 रुपियाँ गोटा?
सस्तै छ, रुपियाँको तिनवटा।
ल सस्तै छ। ल ल तपाईँ पनि खानु है।
यता आउनु।
ल पानीपुरी आज खुवाइछ, आज खुवाइछ मिठो सुस्तरी।
सुस्तरी
हात चाहिँ धोयो के? ओइ केटा
अनि यो
फुल चाहियो, फुल
अहिले त खाइसक्यो खाएको।
फुल यो फुल। तिमी र तिम्रो फुल त सेम रहेछ त।
बिहा पाउन एउटा एउटा
तिनटा रह्यो।
होइन नि, मलाई यो खोल्न आउँदैन। एकछिनमा पुग्यो भने द्याउ न नानीहरूलाई भरे।
त्यो केटा खाँदैन आधा
दियालाई दियो होइन,
पुग्दैन रहेछ।
केटाले बाटो खान्छ नि।
यसो गरौँ, यो दिवस र पिउस खाऊ। यता
मैले खाएँ, मैले खाएँ, मैले खाएँ। बोइ सुस्तरी पनि यस्तो आउँदछ नि हाम्रो। यो चाहिँ यो सुकेपोखरी डाँडामा आउँदा सुस्तरी पनि यस्तो आउँदो रहेछ।
यिनीहरू तिनजनाले दुईटा खाएको भरे।
सुस्तरी पनि यस्तो हुन्छ। यो खालको सुस्तरी पाउँदछ हाम्रो। यो सुस्तरीमा त फिस पनि उठ्दैछ त। आमामामा कुन खालको सुस्तरी हो? ओ केटाकेटी हो, यस्तो हुँदो रहेछ गाई। सुस्तरी पनि फिस आउँदो रहेछ। चाहिँ पानीपुरीको पसल हुँदैछ, चल्दैछ। एउटा पानीपुरी खाउँदा कस्तो हुँदो रहेछ? मलाई 100 रुपियाँको पानीपुरी।
पानीपुरी घोप्टी बसेछ त केटी, खाऊ पहिला खाएर
लु पानी हालिदिनु त अलिकति,
ल्याऊ लु।
पानी हाल्दा त नानी कस्तो हुँदो रहेछ खाउँ पानीपुरी।
त्यो सोल्टिनीको हात खोइ
यो चाहिँ ल, यो चाहिँ सोल्टिनीको हात है, कान्छी सोल्टिनी कि कान्छी सोल्टिनीको हातबाट खाएको। लु अब लु कस्तो हुँदो रहेछ? मिठो हुन्छ है, कस्तो हुन्छ ल?
आउनुहोस् है, तपाईँहरू पनि चाख्नु भन्नु न।
मिठो छ।
कसले जल्दी आऊ।
ओ दाजुभाइ त के छ दाजुभाइ?
कालुलाई रेड बुल they.
यता यता कान्छ फुच्चे के छ?
ओइ रेड बुल।
हेलो कसको छ र?
किर्ना कालुलाई।
सुमी जाऊ।
कसको छोरा हो?
मोटो पहिले नि खान्छ नि।
म पैरानीको।
इसै सुमी जा।
म ऐसाको।
लु भयो आमामा।
मलाई पनि एउटा दिनु न।
मेरो पनि जेठा छ, छोरा छ। यो छोरा पनि छ नि त। ल आऊ यता, आऊ यता, आउनु न यहाँ। सोल्टी
नाचो आऊ भन्नु।
न दिदी, डेक बजाउनु न हौ यहाँ डेक।
डेक पनि
यहाँ हामी दुईजना।
बजाऊ बजाऊ।
ओ बाउ, मेरो नानीको बाउ यहाँ आउनु न।
को नानीको बाउ चाहिँ?
कान्छा बाउ यहाँ आउनु न, मेरो नानी बोकिदिनु पर्यो।
एउटा खाउँ नभएको भन।
नभाग्नु है सोल्टी, यहाँ यहाँ रहेछ दिदी, डेक बजाइदिनु त, म नाचिहाल्छु।
खै बाउ चाहिँ नि?
बाउ त्यहाँ छ।
कुन चाहिँ?
कुन चाहिँ बाउ?
हरियो लाउनु त्यो आकाशे के भन्छ, निलो कलर।
निलो कलर। पुरा सुटाएर बोक्ने। कादो पानी पुरी च्याक्देर खेर भुवा राख न, कादो पानी पुरी।
यो अङ्कलले मलाई लगाइदिन्छ होला।
नाच नाच।
बोतलको पानीले आँखा।
ल ल ल ल, हाम्रो छोरी चाहिँ जित्यो है। सुटुक्क। हामी यहाँदेखि अब कुबेरभिरतिर प्रस्थान गर्दैछौँ। तपाईँले भिडियो चाहिँ हेर्न नछुटाउनु होला। अब हामी कुबेरभिर कस्तो छ तपाईँहरूलाई देखाउने छु प्रत्यक्ष प्रसारण, होइन? ल के छ? ल ल यता, ल ल, हाई,
हेलो।
ल हेलो, के छ? हेलो। ल यहाँ चाहिँ अब गाडी यता राखेको छ। ल नाच नाच। ल यो चाहिँ इलाम नगरपालिका, यता पाँचथर पऱ्यो, यता इलाम। एकदम हुस्सुले एकदम गाह्रो छ हामीलाई। हामी चाहिँ अब कुबेरभिरतिर हामी लाग्दैछौँ प्रस्थान। हाम्रो यता लालिगुराँसहरू फुलिरहेको छ। हामी अब यात्रा तल हामी लाग्दैछौँ अब कुबेरभिरतिर। हामी यहाँ चाहिँ रविबाट पनि आउनुभएको छ। हामी सबैजना दादा होइन कान्छा?
हो।
हाम्रो यहाँ चाहिँ कान्छो रविबाट आउनुभएको भाइ होइन? ल जाउँ। म पनि हिँड्न नसक्ने हो। हिँड्ने खरो छैन आज नाना। ल सिस्टर पनि होइन रविबाट। हिँड्ने। हामी कुबेरमा चाहिँ घुम्न चाहिँ आइयो। एकदम हुस्सुले चाहिँ बर्बाद गरेको छ। हामी घुम्न आउँदैछौँ। साथीहरू त माथि आउँदै हुनुहुन्छ। ल है, हामी चाहिँ यहाँ हेर्छौँ देउराली बनेछ, यस्तो राम्रो यहाँ चाहिँ हामी जाँदैछौँ। यो ठाउँ चाहिँ उहिले हाम्रो बाबुहरू चाहिँ एकदम भारी बोक्ने ठाउँ हो। यो चाहिँ हामी कुबेर भन्ने ठाउँमा आइपुगेका छौँ साथीहरू। फाइनली हामी देउराली भन्ने ठाउँमा आएको छौँ। अब हामी थोरै मात्र हामी पुग्न सक्नेछौँ। हामी चाहिँ देउराली पार्कमा सट्ट आइसकेका छौँ। त्यो हाम्रो साथीहरू चाहिँ माथि आइसकेका छन्। कसै साथीहरू माथि आउँदैछन्, कसै अझै माथि आउँछ, कसै यता आइरहेका छन्। अब सर हामी कुबेरभिरमा हामी प्रस्थान गर्नेछौँ। है फाइनली हामी चाहिँ अब देउराली भन्ज्याङमा आइसकेका छौँ। अब यहाँ हामी चाहिँ कुबेर भिरमा हामी आइरहेको छौँ। अब साथीहरू, यो चाहिँ एकदम बादल कुहिरै कुहिरो लागेर त्यति राम्रो देख्न सकिएन। यो चाहिँ हाम्रो पहिला बाबुबाजे बस्ने यो देउराली ठाउँहरू होइन। यहाँदेखि उता इलाम पर्छ, यता पाँचथर। ल हेर्नुहोस् साथीहरू, तपाईँले यो चाहिँ देउराली बनेछ ढुङ्गाको, बर्केला मान्छे पिराको भन्ने यो चाहिँ एकदम देउराली छ। ल देउरालीमा मान्छे टट्टै यहाँ चाहिँ यसरी सर ढुङ्गा राखेर हामी सर जाँदैछौँ। यसरी माथि आउँदैछ। यो चाहिँ उहिले भन्थे। पानी आएर यसरी पानी परिरहेको छ साथी। छिटो छिटो छिटो, पानी परेर बिजोग भयो। पानी परेर बिजोग बिजोग रमाइलो, पानी परेर बिजोग रमाइलो। यहाँ चाहिँ बिजोग रमाइलो, बिजोग रमाइलो, बिजोग रमाइलो। पसिना पानी परेर बिजोग रमाइलो छ हाम्रो। बाटो चिप्लो छ। ल फाइनली हामी चाहिँ कुइबिरमा आइसकेका छौँ साथीहरू, तपाईँहरू पनि हेर्नुहोला। चिप्लो भने त बर्बाद छ त। ल यो कुबेर भिर, उयो कुबेर भिर, यसले कुबेर भिर।
लड्नु जा दाजु, कहाँ गएको?
डर लाग्यो,
बुढाइ भए पनि अलि माथि आउनु।
माया लाग्छ होइन। ल यो साथी अब कुबेर आइपुगिसकेको छौँ।
बुढाइ भए पनि लड्नु।
अब उयो पारा गएको सुस्तरी सुस्तरी बहिनी
सुस्तरी लागेको छ त।
फोटो खिचिदियो न। दिपा यहाँ आउनु।
यहाँदेखि हेर्दा भाइ कता
म मर्दा पनि बरु कि
यस्तो भिडमा सर चिप्लेर गयो भने त सकियो त हौ।
लागि बनाउनु पर्ने नि होइन।
चिसो चिसो मौसममा अब घर लाग्यौँ होइन भान्जे। फाइनली हामी अब कुबेर पनि घुमेर लाग्यौँ, अब जाने हो गाडी भएको ठाउँमा। हामी चाहिँ अब लाग्यौँ सोमा। पहिला हिँडेरै आउने नि यो बाटो इलाम यसरी नै हिँड्थ्यो। अहिले हामी जस्तो बाबाआमाले भारी सारी बोक्दै। ल हाम्रो बाबुआमाले बाबुहरूले भारी बोकेको ठाउँ पनि यो बाटो।
अनि छोरीहरूले नि यसरी पानी भाले।
ल लाग्यो। ल लालिगुरास भएको ठाउँमा
ए भिडियोमा hello guys, welcome to back my channel.
यो। ल हाम्रो बाबुबाजे हिँडेको बाटो पनि भारी बोकेको बाटो पनि आइपुग्यौँ है।
एक लाइक त चाहिन्छ।
ल हाम्रो बाबुबाजे
बाउबाजे
यो चाहिँ हाम्रो बाजेहरू, तिमीहरूको बाजेहरू नै यहाँ भारी बोकेको क्या इलामदेखि। अनि तिमीहरूको बाउलाई पालेर अनि अहिले तिमीहरू यत्रो भयो होइन, यो बाटो भारी बोकेको ढाका। हजुर ए ढुङ्गा चाहिँ नाक दस देखिँदैछ। सुकेपोखरी फाइनली हामी आइपुग्यौँ। यता हाम्रो भान्जा चाहिँ रमाइलो यहीँ आज भान्जाको जाँदा अब यहाँ खाजा खाँदै जाउँ हामी चाहिँ। अब आज चाहिँ हाम्रो गाडी चाहिँ त्यहाँ दुइटा दाजुभाइ। हेलो हेलो गाइज, के छ बाउलाई के छ खबर भन्नु, बाउलाई के छ खबर भन्नु। हामी चाहिँ अब एकदम यहाँ खाजामा चाहिँ आमा यहाँ चाहिँ रमाइलो त फेरि
यहाँ छ रमाइलो।
यहाँ छ रमाइलो, रमाइलो रहेछ, यहाँ पो रमाइलो रहेछ त। ल बुढा चाहिँ पानी चाहिँ पुरै मनपर्छ। ल ल आमा कति चाहिँ खाँदो छ आमा छोरी मान्छेहरूले, भयो छोरी मान्छे खान्छ खाँदो छ। ल छुट्टै चाहिँ हाम्रो सुकेपोखरी यस्तो दृश्य छ। यहाँ चाहिँ घुम्दै फिर्दै, अनि यहाँ चाहिँ हाम्रो दुईवटा गाडी, यो दुईवटा गाडी हामी आएको। यहाँ घरहरू बन्दैछ। ल साथीहरू, आउँदै गर्दा यहाँ ठ्याक्कै भयो, बस खसिरहेको रहेछ।